आज युनाइटेड गुरुङ सोसाइटीको प्रेसिडेन्ट श्री प्रदीप गुरुङजी हुनुहुन्छ र यहाँनिर हाम्रो यो भिडियो मार्फत यहाँ उपस्थित भइसकेको छौँ। र आज यो युनाइटेड गुरुङ सोसाइटीद्वारा आयोजित सेउकाई भोज ग्रेट स्मोकी माउन्टेन टेनेसीको नेसनल पार्कमा अवस्थित आज हामी यो हामीले रिजर्भ गरेको घरको अगाडि यहाँ उपस्थित गराएको छौँ हाम्रो युनाइटेड गुरुङ सोसाइटीको प्रेसिडेन्ट प्रदीप गुरुङज्यूलाई। यो 3 दिनको यो जमघट कार्यक्रममा संक्षिप्त विवरणको लागि केही कुरा भनिदिनको लागि र आउने साल समयमा पनि यो कार्यक्रम सदैव निरन्तर रहन्छ या रहँदैन भन्ने कुरामा केही शब्द, केही कुरा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
छ्याजालो नमस्कार, गुड मर्निङ सम्पूर्णमा। यो मिडिया, यो टेलिभिजन हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा सर्वप्रथम हाम्रो नेपाली साल 2080 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छौँ। हजुरहरूको यो वर्ष हजुरहरूले चिताउनु भएको कुरोहरू सबै पुरा होस्, योजनाहरू सबै सफल भएर जाउन्। हजुरहरूको चाहिँ स्वास्थ्य लाभको साथसाथै दीर्घ आयु साथसाथै उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छौँ। यो हामीले जुन कार्यक्रम गरिरहेका छौँ, सेउकाई भनिन्छ गुरुङ भाषामा र नेपालीमा वनभोज, अङ्ग्रेजीमा पिकनिक। र हामीले 3 दिनको कार्यक्रम राखेका छौँ, शुक्रबार, शनिबार र आइतबारको दिन गरेर। यो कार्यक्रम हामीले विगतको सालमा पनि राखेका थियौँ। त्यतिखेर हामी 20 जना मात्रै भेला भएको थियौँ भने यस वर्ष हामी 60 जनासम्म भेला हुन सफल भएको छौँ। यो चाहिँ ठाउँ टेनेसीमा विभिन्न राज्यहरूबाट, अमेरिकाको विभिन्न राज्यमा रहनुहुने गुरुङहरूको प्रतिनिधित्व गरेर आउनुभएका युजिएसएका सदस्यहरू आउनुभएको छ। उहाँहरूलाई सर्वप्रथम संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले दिनुभएको योगदान, समाज संस्थाप्रतिको माया र गुरुङ संस्कार संस्कृति पहिचानप्रतिको चाहिँ एउटा समर्पण देख्दाखेरि हामी नतमस्तक छौँ। र यो कार्यक्रम चाहिँ हामी किन गर्छौँ भन्नुहुन्छ भने, हामीले सालभरि काम गरिरहेका हुन्छौँ र संस्थागत हिसाबले पनि काम गरिरहेको औपचारिक कार्यक्रमहरूमा हाम्रो व्यक्तिगत दुःख सुखको कुरोहरू साटासाट गर्ने समय नभएकोले गर्दाखेरि 3 दिनको कार्यक्रम राख्दाखेरि आफ्नो एउटा चाहिँ दुःख सुखको कुरोहरू पनि साटासाट गर्ने, चौतारी जस्तो पनि हुने र यसो रमणीय ठाउँ, पर्यटकीय ठाउँहरू पनि घुम्न पाउने भएकोले गर्दाखेरि यो कार्यक्रम एकदम महत्त्वपूर्ण भयो र विगतको अनुभवमा चाहिँ अब यस्तो कार्यक्रमहरू बारम्बार गरिराख्नुपर्छ भन्ने प्रस्ताव आएकोले गर्दाखेरि यो वर्ष गऱ्यौँ र आगामी दिनहरूमा पनि हुनेछ। र यो निरन्तरता यसले पाइराख्नेछ। र यहाँ चाहिँ हामीले अहिले दुईवटा घर देख्नु भएको छ हजुरहरूले, यहाँ पछाडि ब्याकग्राउन्डमा, पृष्ठभूमिमा दुईवटा घरहरू, यो चाहिँ छोरा मान्छेहरू बस्नु भएको हो। हामी यहाँनिर लगभग 40 जनाको हाराहारीमा छोरा मान्छे, पुरुष दाजुभाइहरू बस्नु भएको छ भने यहाँबाट 5 मिनट पर छोरी मान्छेहरूको लागि 25 जना छोरी मान्छेहरू अथवा महिला दिदीबहिनीहरू आउनुभएको छ। उहाँहरूको लागि हामीले फाल्टै राखेका छौँ र आज बिहान भेला भइसक्नु भएको छ, खानपिनहरू बनिराखेको छ। र यहाँ अहिले हाम्रो हजुरले ब्याकग्राउन्डमा सुनिराख्नु भएको छ, यहाँ हाम्रो पच्चु चिबा गुरुङ युजिएसएद्वारा उत्पादित पच्चु चिबा गुरुङहरूको पहिलो पुरेत पजु खेगीहरूबाट चाहिँ शान्ति पूजा भइरहेको छ। यहाँ प्रकृतिलाई चाहिँ सम्झेर सिल्दो नाल्दो क्रेसदी प्रेसदी, खेगी मागी सबैलाई चाहिँ यो नौ गुरुहरू, सातमा आमाहरू र संसारभरि रहेका सम्पूर्ण जीव जन्तु, मानिस सम्पूर्णलाई चाहिँ उहाँहरूको शान्ति होस्, उहाँहरूलाई राम्रो होस् भन्ने कामना र शक्ति पाउन हामी अगाडि बढ्नको भन्ने कामनाले उहाँहरू पाठ पूजा गरिराख्नु भएको छ भने हाम्रो कार्यक्रमहरू आज दिउँसो घुम्नु जाने र बेलुका भएपछि हामी सेउकाई, हाम्रो चाहिँ रोधी साँझ पनि बस्नेछ, रोधी बस्नेछ र हामी त्यसमा कार्यक्रमहरू गर्नेछौँ भने भोलि हामी हाम्रो आज भएको हरिसाबहरूकोदेखि लिएर विभिन्न संस्थागत हिसाबले कुरोहरू गरेर कसरी अगाडि बढ्ने भन्ने योजनाहरू अगाडि बढाएर चाहिँ यहाँबाट छुट्टिने पनि छौँ। र यहाँनिर हजुरहरूले जति हेरिदिनु भएको छ, संस्थालाई माया गरिदिनु भएको छ, हामीलाई सरसल्लाह, हजुरहरूको सुझावको आवश्यकता छ। हामी सिक्दैछौँ, हामी बढ्दैछौँ, अगाडि लड्दै उठ्दै हिँडिरहेका छौँ। हजुरहरूको माया मोह, हजुरहरूको सरसल्लाहको आवश्यकता हामीलाई छ भन्दै फेरि पनि 2080 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै म युजिएसएफको प्रेसिडेन्ट हजुरहरूलाई फेरि पनि भेट्न अथवा यो अर्को कार्यक्रममा पनि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। लेले ग्यासाजे, धेरै धेरै धन्यवाद।